75 साल फागुन 15 थियो, देशै शून्य पार्ने गरी घटना घटिदियो। उड्डयन मन्त्री रविन्द्र र 6 जना थिए सवार, जताततै काली लाग्दो आउन थाल्यो खबर। कालो दिन भयो फागुनको 15 त कालो दिन भयो, हजुरको योगदान देशलाई ऋण भयो। कालो दिन भयो हजुरको योगदान देशलाई ऋण भयो। हजुरको योगदान देशलाई ऋण भयो। हे देश जनता मनमा राखे थियो प्रिय भन्दै, ताप्लेजुङमा विमानस्थल बनाउँछु भन्दै, पाथिभरा दर्शन गरी हेलिकप्टर उड्यो। पापी रहेछौ हे भगवान, एक मिनेटमै चुड्यो। कालो दिन भयो फागुनको 15 त कालो दिन भयो, हजुरको योगदान देशलाई ऋण भयो। कालो दिन भयो हजुरको योगदान देशलाई ऋण भयो। हजुरको योगदान देशलाई ऋण भयो। हे इन्द्र लक्ष्मी आमाबाट 26 सालमा जन्म, देशलाई काया पलट पार्ने लिएका थियो मनमा।
लाखौँ लाख पर्यटनलाई भित्र्याउँछु भने चाँडो जानु रहेछ र पो सबको प्यारो बन्यौ। कालो दिन भयो फागुनको 15 त कालो दिन भयो। हजुरको योगदान देशलाई ऋण भयो। कालो दिन भयो हजुरको योगदान देशलाई ऋण भयो। हजुरको योगदान देशलाई ऋण भयो। हे वाइट बडीको आरोप लाग्थ्यो तर निर्दोष थियो, पुष्टि होस् त राजनीति छोडिदिन्छु भनिदियो। मन्त्री भएको एक वर्षमै धेरै गर्यो काम, आज हरेक जनताले जप्छन् तिम्रै नाम। कालो दिन भयो फागुनको 15 त कालो दिन भयो। हजुरको योगदान देशलाई ऋण भयो। कालो दिन भयो हजुरको योगदान देशलाई ऋण भयो। हजुरको योगदान देशलाई ऋण भयो। हे अझै पनि विश्वास छैन फर्किन्छौ झै लाउँछ, जसको फेसबुक वालमा हेऱ्यो तिम्रै तस्बिर आउँछ। कति सपना थिए होला अकालमै ज्यान गयो, श्रद्धाञ्जली भन्नु बाहेक अब के नै रह्यो। कालो दिन भयो देशलाई ऋण भयो।
2075 साल फागुन 15 थियो, देशै शून्य लाग्ने गरी।